आजदेखि एकादश स्कन्ध हामीले सुरु गर्दैछौँ। एकादश स्कन्ध 1 अध्यायदेखि लिएर 7 अध्यायसम्मको आज हामी यथामति चर्चा गर्छौँ। एकादश स्कन्धका 31वटा अध्याय छन् जम्मा। एकादश स्कन्धमा 31वटा अध्याय किन छन्? 31वटा अध्यायको मतलब के हो? यसको बारेमा म थोरै भन्दैछु। सबैभन्दा पहिले 5वटा अध्याय, फर्स्टका जो 5वटा अध्यायहरू छन्, यी 5वटा अध्यायहरू भनेका विद्याका 5 पर्वहरू हुन्। जसरी अविद्याका 5वटा पर्वहरू हुने गर्छन्, त्यसै गरी विद्याका पनि 5वटा पर्वहरू हुने गर्छन्। वैराग्य, सत्सङ्ग, विवेक, भक्ति अनि तत्त्वज्ञान, यी 5वटा कुराहरू विद्याका पर्वहरू भनिन्छ, जसलाई वैराग्य, सत्सङ्ग, विवेक, भक्ति र तत्त्वज्ञान। क्रमशः यिनै 5वटा कुराको व्याख्यान छ सुरुका 5वटा अध्यायमा। यस पछाडि पुनः 24वटा अध्याय, यस पछाडिका 24वटा जुन अध्याय छन्, यस पछाडिका 24वटा अध्यायमा विशेष गरी साङ्ख्यको, त्यसमा पनि 24वटा बन्धनहरूको, 24 तत्त्व भनौँ, यी 24 तत्त्वलाई 24वटा बन्धन पनि भन्न सकिन्छ। यी 24वटा बन्धनको निवृत्तिका लागि चाहिँ भगवान श्री कृष्णले उद्धवजीलाई बताएको यहाँ गूढ रहस्य छ। 24वटा बन्धनबाट कसरी मुक्त हुन सक्छ जीवात्मा, यसको बारेमा विशेष उपदेश छ भगवान श्री कृष्णले उद्धवजीलाई दिनुभएको। त्यसै कारण यी पछाडिका 24वटा अध्याय यहाँ आए। अब रहे दुईवटा अध्याय, अन्तिमका दुईवटा जुन अध्याय छन्, यी अन्तिमका दुईवटा अध्यायमा भनेको ब्रह्म मुक्तिको प्रसङ्गलाई वर्णन गरिएको छ। के को प्रसङ्ग? ब्रह्म मुक्तिको प्रसङ्ग। ब्रह्म पनि कतै मुक्ति हुन्छ होला भन्ने पनि प्रश्न उठ्छ, तर ब्रह्म मुक्ति भन्नु यहाँ अलिकति थोरै अलग अर्थ छ। ब्रह्म मुक्ति भन्नुको मतलब भगवान श्री कृष्ण पनि एउटा नट बनेर आउनुभएको छ यहाँ। हुन त ब्रह्म हुनुहुन्छ, परब्रह्म परमात्मा, तर एउटा नाट्य भेषलाई धारण गरेर मनुष्य बन्नुभएको छ। जसरी एउटा वास्तविक कोही पनि कलाकार एउटा नट बनेर रङ्गमञ्चमा जब जान्छ भने उसले नटकै रूपमा त्यहाँ आफूलाई प्रस्तुत गर्छ। वास्तविक उसको परिचय हामीले थाहा पाउँदैनौँ। ऊ स्त्री पनि हुनसक्छ, ऊ पुरुष पनि हुनसक्छ, तर त्यो सारा वस्त्र उतार्दैखेरि ऊ आफ्नो यथार्थ अवस्थामा फेरि परिणत हुन्छ। त्यस्तै यहाँ पनि नटले आफ्नो त्यो नाट्य रूपलाई परित्याग गरे जस्तै भगवान श्री कृष्ण र यदुवंशी पनि आफ्नो नाट्य रूप यदुवंशलाई चाहिँ परित्याग गरिराख्नु भएको छ, विशेष गरी यी दुईवटा अध्यायमा। त्यसै कारण यी विशेष दुईवटा अध्याय भनेको ब्रह्म मुक्तिको प्रसङ्ग हो। कृष्णले नट वेशलाई धारण गरेर परित्याग गरेको, कृष्ण भनेको नि ब्रह्म हो र कृष्णले यो जुन भेष छ यदुवंशीको रूपमा पनि आएका थिए। यदुवंशी बनेर आएका यदुवंशीहरूले पनि नटको भेषलाई धारण गरेका थिए। एउटा नट भनेको नाच्नेवाला बनेका थिए उनीहरू, स्वयं देवता थिए नि छन त, तर नट बनेका थिए। आज आएर यदुवंशीको रूपमा बनेका थिए। तमाम देवताहरू थिए, ईश्वरको लीलामा सघाउ पुर्याउन मात्रै, केवल ड्रामा मात्रै गर्न आएका थिए, नाटक गर्न आएका थिए। यो भेषलाई यहाँ त्याग गरेको प्रसङ्ग अन्तिमका दुईवटा अध्यायमा छ। त्यसैले ब्रह्ममुक्तिको प्रसङ्ग जसलाई भनियो, यसरी 31वटा अध्यायले युक्त भएको एकादश स्कन्ध छ। एकादश स्कन्धको शुभारम्भमा यदुकुलको श्रापको प्रसङ्ग छ। यदुकुलको श्राप पर्दा पनि जस्तो केही यहाँ पात्रहरू छन्, उद्धव आदि गरिएका पात्रहरू, त्यसै गरी वज्रनाभ आदि गरिएका पात्रहरू। उद्धवजी पनि यदुवंशमै पर्नुहुन्थ्यो, वज्रनाभ पनि यदुवंशमै पर्नुहुन्थ्यो, जो अनिरुद्धका नाति हुन्। उहाँसहित केही विशेष चतुपञ्चा अवशेषिता भनिएको छ। ऋषिहरूले श्राप दिएका थिए सम्पूर्ण यदुकुलको कुललाई संहार हुने, तर यदुकुलमा सबैजना संहार हुनु भएन, सबै संहारमा प्राप्त हुनु भएन, केही त्यस्ता पात्रहरू बाँच्नुभयो। यदि साँचो श्राप थियो भने सबैजना मर्नु पर्थ्यो, उद्धव पनि मर्नु पर्थ्यो, अनि वज्रनाभ आदि पनि अन्य केही प्रभुका पत्नीहरू पनि, तर केही पात्रहरू किन बाँचे? श्रापले केही पात्रहरूलाई किन भेटेन? सन्तहरूले भन्ने गर्नुहुन्छ, संसारमा जो भगवान श्री कृष्णको कृपारूपी कवचमा यदि ऊ सुरक्षित छ, बाँचेको छ, भगवानको कोही पनि भक्त कृपारूपी कवचमा ऊ यदि बाँचिरहेको छ, जिरहेको छ भने उसलाई न त श्रापले नै केही गर्न सक्छ, न ब्राह्मणको क्रोधले नै केही गर्न सक्छ, जो भगवानको कृपारूपी कवचमा सुरक्षित छ भने। भगवानको कृपाको अगाडि कहीँ पनि यहाँ ब्राह्मणको श्राप पनि केही लाग्नेवाला छैन। त्यसै कारण यो प्रसङ्गमा हामीले उद्धव आदि गरेका केही प्रभुका विशेष भक्तहरू प्रभुको कृपारूपी कवचमा बाँचेको देखेका छौँ। र यसमा अर्को कारण भगवत इच्छा पनि जोडिएको छ। भगवत इच्छा पनि जोडिएको हुनाले यो यदुकुललाई दिएको ऋषिहरूको श्राप पूर्ण रूपमा नलागेको यस प्रसङ्गमा पाइएको छ। दोस्रो अध्यायमा वसुदेवसँग जुन नारदजी जानुभएको छ, नारदजीलाई यस अवस्थामा यस लीलामा द्वारिका कसले पठायो होला? द्वारिका नारदजी किन जानुभयो? एउटा प्रसङ्ग आउँछ। भगवान श्री कृष्णले जुन समय द्वारिकालाई स्थापना गर्नुभएको थियो समुद्रमा, त्यस समय समुद्रमा स्थापना गर्ने क्रममा समुद्रले 100 वर्षको लागि प्रभुलाई द्वारिका स्थापना गर्न स्थान दिनुभएको थियो समुद्र देवताले। र आज त्यो 100 वर्ष पूर्ण हुन 7 दिन बाँकी थियो। 7 दिन भएको हुनाले समुद्रले यहाँ नारदजीलाई प्रेरणा गर्नुभयो, हजुरले गएर भनिदिनु पर्यो 100 वर्ष पुरा भइरहेको छ, केवल 7 दिन मात्रै बाँकी छ, जे जे गर्नु छ 7 दिनमा गर्नुहोस् र समुद्रबाट हजुरहरू अन्यत्र जानुहोस्। आज्ञा हजुरले गएर सुनाइदिनु होला, मेरो यो सन्देश सुनाइदिनु होला भनेर समुद्रले स्वयं पठाएको हुनाले नारदजी द्वारिका जानुभएको थियो र द्वारिका गएर यो समाचार नारदजीले सुनाइदिनु भयो। नारदकै प्रसङ्गमा अर्को प्रसङ्ग छ। नारदलाई पनि त श्राप त लागेको हो। दक्ष प्रजापतिले जुन श्राप दिएका थिए उनलाई कि तिमी एकै ठाउँ बस्न नसक्ने हो 2 घडीभन्दा ज्यादा समय, जरा नाम गरेकी कन्याले पनि श्राप नै दिएकी थिइन् यही श्राप। तथापि नारदजी एकै ठाउँ बसेर द्वारिकामा बसेर वसुदेवजीसँग यति लामो सत्सङ्ग गरेको कथा छ। यहाँ श्राप थियो भने यति लामो सत्सङ्ग कसरी भयो नारदको? यसको उत्तर अस्ति पनि मैले भनेको छु कि भगवानको जुन धाम छ द्वारिका, द्वारिकामा श्राप लाग्दैन। श्राप, जुठो, सुतक आदि द्वारिकामा चाहिँ भगवानको यो विशेष विशिष्ट धाम भएको हुनाले साप, श्रापको, सुतक, जुठो आदिको प्रभाव पर्दैन। यो दिव्य स्थानमा, यो अलौकिक भूमिमा श्रापको स्थान नपर्ने भएको हुनाले, श्रापको प्रभाव नपर्ने भएको हुनाले नारदजी यसै स्थानमा आउने गर्नुहुन्थ्यो र समय समयमा आएर यहाँ सत्सङ्गमा चाहिँ रमाउने गर्नुहुन्थ्यो स्वयं नारदजी। विशेष प्रभुको अलौकिक नगरी भएको हुनाले श्रापको प्रभाव यहाँ नपर्ने हुनाले नारदजीले यसरी सत्सङ्ग गर्नुभयो। जुन प्रथम अध्याय छ अथवा भनौँ यदुकुलको संहारको कथा छ, यो दिव्य कथाले हामीलाई दिएको सन्देश छ एउटा दार्शनिक सन्देश। यदुवंश क्षयको कथा जुन छ, यो यदुवंश सखापको कथाले हामीलाई एउटा सन्देश दिएको छ, दार्शनिक सन्देश। मुख्य रूपमा कथा यसरी घटित हुन्छ। साम्बा आदि बालकहरू जो ऋषिहरूको उपवास गर्छन्, ऋषिहरूले श्राप दिएको हुन्छ, यसले न पुत्रलाई जन्म दिन्छ न पुत्रीलाई जन्म दिन्छ, यसले त दिन्छ मुसललाई जन्म दिन्छ, जो यदुकुलको संहारको कारण भन्छ। यो श्राप दिएका हुन्छन् र बालकहरूले गएर भन्छन् राजालाई, उग्रसेनलाई। उग्रसेनले अरू भएका ठुला बडालाई भन्छन्, सबैलाई मन्त्रीमण्डललाई भन्छन्। तर यो घटना कहाँसम्म पुग्दैन भन्दा कृष्णसम्म पुग्दैन। कृष्णसम्म किन पुग्दैन भन्दा यति ठुलो अपराध गरेका छौँ, हामीले काम बिगारेका छौँ, कृष्णलाई भन्यो भने त कृष्णले गाली गर्छन् होला, के गर्छन् होला भनेर सङ्कोचमा परेर यदुवंशीहरूले प्राय प्राय भित्रभित्र सबैलाई थाहा थियो, तर कृष्णको कानसम्म पुग्न कसैले पनि दिएनन् यो घटनालाई। भलै यस घटनामा कृष्ण निमित्त हुनुहुन्थ्यो, कृष्णको इच्छा पनि थियो यदुकुल संहार गर्न, तर यस घटनाको एउटा मनोवैज्ञानिक सन्देश के हो भन्दा हाम्रो जीवनमा पनि त्यस्ता विशेष केही घटनाहरू घटिरहँदा हामीले पनि कतिपय कुराहरू, ती घटिरहेका घटनाहरू अथवा आएका समस्याहरूलाई आफैले सुल्झाउन सक्नुपर्छ अरे। आफ्नो बुद्धिलाई, आफ्नो विवेकलाई प्रयोग गरेर हामीले ती घटनालाई सुल्झाउन सक्छौँ, समाधान गर्न सक्छौँ भने त्यो आएको समस्याहरूलाई नभन्नुहोस्, त्यो ठिक छ। तर तपाईँमा स्वयं त्यति विवेक छैन, त्यति बुद्धि छैन, आएको समस्यालाई म समाधान गर्न सक्दिनँ भन्ने लाग्छ भने आफूभन्दा ठुला गुरुहरूलाई, आफूभन्दा जान्ने जान्ने गुरुहरूलाई चाहिँ सोध्नुहोस्, आफ्ना आमा बुवालाई, मातापितालाई सुनाउनुहोस् त्यो समस्या, यस्तो समस्या आएको छ, अब के गर्ने, कसो गर्ने, कसरी अगाडि बढ्ने। तर यदुवंशीहरूले कसैले पनि कृष्ण जो ठुला थिए कृष्णसँग पुग्न दिएनन् यो घटनालाई, कृष्ण समक्ष पुग्न दिएनन् उनीहरूले, जसको परिणाममा चाहिँ के भयो, यदुवंश बर्बाद भइदियो। भलै प्रभु भगवत इच्छा पनि होला यसमा, तर यसको एउटा मनोवैज्ञानिक भित्रको गुह्य रहस्य के हो त भन्दा ठुलो घटना आएको थियो, आएको समस्या थियो, भित्र भित्र उनीहरूले काने खुसी गरे, त्यसलाई दबाउने प्रयत्न गरे, कृष्णसँग पुग्न दिएनन्, जसको परिणाम यो घातक बनिदियो। हामीले पनि जीवनमा आएका ठुलाभन्दा ठुला समस्याहरू यदि आफै समाधान गर्न सकिएन भने गुरुजनलाई आफूभन्दा ठुलो को छ उहाँहरूलाई तुरुन्त सुनाउनुपर्छ, व्यक्त गर्नुपर्छ, मनमा राखियो त्यस्ता घटना भने ती घटनाहरूले हामीलाई घात छन् पछि गएर भन्ने एउटा शिक्षा यदुकुल संहारको यो घटनाले हामीलाई दिएको छ। यस पछाडि नवयोगेश्वरहरूको संवाद आउँछ। नवयोगेश्वरहरूको जुन लीला छ, यो नाममा पनि बडा महिमा छ नवयोगेश्वरहरूको नाममा। अनि यसमा वास्तुको पनि सानो महत्त्व छ एउटा। नवयोगेश्वरहरूको नाममा वास्तुको के महत्त्व छ भन्दा हाम्रो घरको भवनको हामीले उत्तर दिशाको उत्तर कोठाको उत्तरतिरको दीवारमा यदि यी नवयोगेश्वरहरूका नाम रातो अक्षरले लेखेर हामीले यदि टाँसिदियौँ भने हाम्रो जीवनमा शत्रु हुँदैनन् अरे। एउटा वास्तुको रहस्य छ नवयोगेश्वरको यो नामहरूमा। उत्तर दिशातिरको त्यो जुन हाम्रो प्रकोष्ठ छ, कमरा छ, त्यहाँ चाहिँ उत्तरतिरको भित्तामा हामीले यी नवयोगेश्वरका नामहरूलाई लेखेर यदि टाँस्न सकियो भने हाम्रा जीवनमा शत्रु बन्दैनन्। यदि शत्रु कोही छन् भने पनि ती शत्रुहरू पनि मित्र हुन्छन्। यो नामको महिमा छ, नवयोगेश्वरको नामको महिमा र यसभित्रको वास्तुको विज्ञान हो यो। अब नवयोगेश्वरको दर्शन के छ, उनीहरूले दिएको शिक्षा के छ भन्दा आजभोलि प्राय गरेर वक्ताहरूमा एउटा हामी के देख्छौँ भन्दा जुन वक्ताहरूले कथा गर्ने क्रममा साप्ताहिक कथामा प्रश्न उत्तरको कार्यक्रम हुन्छ, त्यो प्रश्न उत्तरको कार्यक्रममा चाहिँ त्यो प्रश्न हजुरले मलाई ल्याएर कोठामा दिनुहोला, म त्यहाँ उत्तर दिनेछु, यहाँ हामीलाई समय रहँदैन, समय कम हुन्छ भनेर प्राय भन्ने गर्छन्। किनकि हामीमा त्यो प्रश्नको उत्तर दिने क्यापेसिटी छैन। आउनुहोस् एकान्तमा हजुरको सारा प्रश्नको उत्तर दिन्छौँ भन्छौँ नि हामी। एकान्तमा कोही आयो भने त मलाई आउँदैन भन्न पनि पाइयो, तर व्यासमा भएको बेला कसैले प्रश्न सोधिदियो भने म जान्दिनँ भन्दा थोरै सङ्कोच हुन्छ। त्यसै कारण आजभोलिको व्यासहरूमा के हुन्छ भन्दा एकान्तमा प्रश्न गर्नुहोस् है आएर। तर यो घटनासँग हामीले जोडेर यदि हेर्ने हो भने नवयोगेश्वरले कस्तो ठाउँमा सत्सङ्ग गरिराख्नु भएको छ, जहाँ तमाम ऋत्विजहरू छन्, जहाँ तमाम ब्राह्मणहरू छन्, जहाँ ऋषिहरू छन्, ठुला ठुला दिग्गजहरू छन्, राजाहरू छन्, त्यस्तोको बिचमा गएर बस्नुभयो र सबैलाई प्रश्न गर्ने अधिकार दिनुभयो। जसको मनमा जे जे प्रश्न छ हामीलाई तमाम प्रश्नहरू गर्नुहोस् भन्नुभयो र सबैले आफ्नो आफ्नो तर्फबाट राजालाई प्रश्न गरे, राजाले प्रतिनिधि पात्रको रूपमा नवयोगेश्वरलाई विभिन्न विभिन्न प्रश्न गरेको कथा यस कथामा छ। यो शिक्षा दिन्छ नवयोगेश्वरको कथाले। र अर्को शिक्षा के दिन्छ भन्दा प्राय गरेर हामी पनि कहिलेकाहीँ अग्र व्यासासनमा चढेर हामी समानका विद्वानहरू पनि त्यही एउटै व्यासासनमा बस्नुभएको छ भने हामी चाहन्छौँ प्रवचन गर्ने अवसर मलाई मात्रै मिलोस्। अथवा एउटा सानो दृष्टान्त नै ल्याउँ कि एउटा साप्ताहिक कथा आयो, साप्ताहिक कथामा हामी कथा भन्ने भएर बसेका छौँ, एउटा विद्वान गुरुलाई हामीले छेउमा राखेका छौँ पाठ गर्न भने हामीलाई के लाग्छ भन्दा कथा मैले मात्रै गर्नुपर्छ, उसले नगरोस् भन्ने सिद्धान्त हुन्छ। तर यी नवयोगेश्वरहरू हेर्नुहोस्, प्रश्न गर्दै जानुभयो राजाले, तर कसैलाई पनि यो अहङ्कार आएन कि म मात्रै जान्नेछु, मैले मात्रै सारा प्रश्नको उत्तर दिनुपर्छ। त्यो कविमा पनि आएन, त्यो अन्तरिक्षमा पनि आएन, त्यो हरिमा पनि आएन, त्यो पिप्पलायनमा पनि आएन। हामी त बराबर छौँ, सबै विद्वान, सबै विद्यामा पनि बराबर छौँ, सबै विद्वान छौँ, हामी सबैले दिन्छौँ उत्तर मिलेर। उनीहरूले के गरे, सबैले दिएको प्रश्नको उत्तर पालै पालो दिए। र के गर्थे, एउटाले उत्तर जसले दिन्थ्यो ऊ अग्र आसनमा गएर व्यासमा बस्थ्यो, ऊ अग्र आसनमा व्यासमा गएर बस्दा अरू तल बसेर सुन्थे। पुनः ऊ तल उत्रेर आएर श्रोता बनेर सुन्थ्यो र अर्को गएर व्यासासनमा बसेर उत्तर दिन्थ्यो, व्याख्या गर्थ्यो। यस प्रकारको लीला यस अध्यायमा छ। हामीले पनि अभिमान शून्य बनेर अरूलाई पनि अवसर दिनुपर्ने हुन्छ। म मात्रै ठुलो, म मात्रै प्रवचन गर्छु, अरूले नगरोस् भन्ने भाव हामीले राख्नु हुँदैन। अभिमान शून्य बनेर हामीले प्रवचन गर्नुपर्ने रहेछ। यो शिक्षा छ नवयोगेश्वरको यो दिव्य संवादमा। यसै गरी छैठौँ अध्यायमा देवताहरूले प्रार्थना गरेको प्रसङ्ग छ। देवताहरूले प्रार्थना गर्दा कस्तो तरिकाले प्रार्थना गरे भन्दा बीसौँ श्लोकमा भनिएको छ, अभ्यभासत गोविन्दम प्रणम्याम वरमाश्रितः। गोविन्दलाई प्रणाम गरे अरे, अनि आकाशमा बसेर उनीहरूले के गरे, आकाश मार्गमा बसेर प्रभुको स्तुति गरे भनिएको छ। मर्यादाको क्रमले एउटा कथा सुन्ने सिद्धान्त हुन्छ अथवा कसैको स्तुति गरिएको छ भने एउटा मर्यादा हुन्छ। भागवतले पनि बताएको छ, अन्य पुराणले पनि बताएको छ कि हामीले आफूभन्दा ठुलो गुरुको अग्लो स्थानमा बसेर, उनीहरूभन्दा उच्च स्थानमा बसेर उनीहरूको न त स्तुति गर्न नै मिल्छ, न उनीहरूको कथा नै सुन्न मिल्छ। यस पोइन्टमा अम्बरम आश्रितः भनेको मतलब देवताहरू चाहिँ आकाश मार्गमा बसेर के गरिरहेका थिए, कृष्ण हुनुहुन्थ्यो तल, देवताहरू थिए माथि, माथि बसेर स्तुति गरिरहेका थिए भने यहाँ मर्यादा किन उल्लङ्घन गरे देवताहरूले? तल आएर कृष्णका चरणमा आएर गरिन्थ्यो प्रार्थना त, कृष्ण हजुरको अब वर्ष सिद्धिएको छ, 125 वर्ष बितेको छ, हजुर जानुहोस् आफ्नो धाममा भन्न आएका थिए उनीहरू प्रार्थना गर्न, बिन्ती टक्र्याउन, तर कृष्णभन्दा माथि बसेर बिन्ती गरिरहेका थिए, स्तुति गरिरहेका थिए। यसको मतलब के हो भन्दा देवताहरूले यो अन्तिम अन्तिम समयमा देवताहरू अत्यन्तै चतुर थिए। यो कुरा जान्दथे कि यदुवंशीहरू कृष्ण भनिसकेपछि कृष्णको निमित्त कति के के समर्पण गर्न तयार छन्। यदि त्यस अवस्थामा चाहिँ यदि देवताहरू आएर यदुवंशीहरूको बिचमा अथवा तलै द्वारिकामा आएर बसेरै स्तुति गर्थे सबैको बिचमा भने यदुवंशीहरूले देख्थे, यदुवंशीहरूले देख्दाखेरि उनीहरूले प्रार्थना गरिरहेका हुन्थे, कृष्ण अब हजुरको वर्ष पुरा भएको छ, 125 वर्ष पूर्ण भयो, अब हजुर स्वधाम गमन गर्नुहोस् भन्दा यदुवंशीहरू त्यो कृष्णको छत्र छायामा यति अहङ्कारी बनेका थिए, देवताहरूले पनि जित्न नसक्ने अवस्था थियो यदुवंशीहरूलाई। र देवताहरूलाई त्यस अवस्थामा मार पिटाई गरेर धुलाई गरेर चाहिँ यदुवंशीहरूले फर्काइदिन्थे ताकि कृष्णलाई स्वधाम गमन गर्नको लागि तिमीहरू प्रतीक्षा गर्ने, हाम्रो कृष्णलाई, हाम्रो कृष्ण त सधैँभरि यसरी नै हाम्रो रक्षा गरेर बस्नुहुन्छ, कहीँ पनि जानु हुँदैन कृष्ण। देवताहरूको अपमान गर्ने थिए, देवताहरूले त्यो यदुवंशीहरूको पराभवलाई स्वीकार गर्न सक्ने थिएनन्। त्यसै कारण यहाँ देवताहरूले यो कुरा जानेर नै यदुवंशीहरूले नजानिकन अलक्षित रूपमा स्तुति गरे भगवानको। अतः यहाँ मर्यादाको कुरा आउँदैन।
अर्को कुरा, भगवानले यसरी देवताहरूले स्तुति गरेपछि यदुवंशीहरूलाई प्रेरणा गर्नुभयो, अब हामीले चाहिँ प्रभास क्षेत्र भनेको जो पुण्य क्षेत्र हो, त्यो पुण्य भूमिमा गएर हामीले दान गर्नुपर्छ, अनुष्ठान गर्नुपर्छ, देवतालाई तृप्ति गर्नुपर्छ, ब्राह्मणलाई तृप्ति गर्नुपर्छ। जाउँ गएर यदि केही सत्कर्म गरियो भने त्यो आएको श्राप पनि टाल्न सक्छ, त्यो बाधा पनि हरण हुन सक्छ। हामी गएर प्रभास क्षेत्रमा गएर पुण्य गरौँ, धर्म गरौँ भनेर प्रेरणा गर्नुभयो। र सबै गएर प्रभास क्षेत्रमा गएर के गर्छन् भन्दा विभिन्न प्रकारका त्यहाँ कृत्यहरू गर्छन्। द्वारिका भनेको एउटा तीर्थ हो। हामी पनि तीर्थ मानेर द्वारिकामा दर्शन गर्न जान्छौँ आज पनि। द्वारिका स्वयं महान तीर्थ हो। परम परम प्रभुको द्वारिका भनेको एउटा धाम पनि हो, विशिष्ट धाममा पनि आउँछ द्वारिका भने। त्यस्तो विशिष्ट धाम, विशिष्ट तीर्थलाई छोडेर प्रभास क्षेत्रमा पुण्य गर्नको लागि जानुको के तात्पर्य थियो? स्वयं द्वारिका नै तीर्थ थियो, जहाँ श्राप पनि लाग्न सक्दैन थियो। त्यस्तो एउटा अलौकिक तीर्थभूमिलाई छोडेर प्रभास क्षेत्रमा किन गए यदुवंशीहरू, अथवा कृष्णले किन लग्नुभयो उहाँ सबै यदुवंशीहरूलाई? यसको उत्तर के छ भन्दा द्वारिका त्यो अलौकिक भूमि थियो जहाँ श्राप घटित हुन सक्दैन थियो। ब्राह्मणले दिएको श्राप पूर्ण रूपमा घटित नहुने हुनाले द्वारिकामै तमाम यदुवंशीहरूको संहार अकाट्य थियो, असम्भव थियो। द्वारिकाको भूमिभित्र उनीहरूको मृत्यु हुनु के थियो? असम्भव थियो। त्यो अलौकिक भूमि थियो, त्यहाँ श्राप ब्राह्मणको पुग्नै सक्ने थिएन। त्यसै कारण द्वारिकाभन्दा जब बाहिर निकाल्नुभयो कृष्णले, प्रभासमा लग्नुभयो, प्रभासमा सबैजना के भयो भन्दा एउटा सानो न्युन निकाले, झगडा गरेर अन्त्यमा आपसमा लडाइँ गरेर तमाम यदुवंशीहरू संहारमा प्राप्त भए। त्यहाँ श्राप घटित हुन्थ्यो प्रभास क्षेत्रमा, तर द्वारिकामा श्राप घटित हुँदैन थियो। सबैलाई संहार गराउनु पर्ने एउटा कृष्णको सङ्कल्प पनि थियो, कृष्णको इच्छा थियो। त्यसै कारण कृष्णले प्रभास क्षेत्र लग्नु भएको, उनीहरूले पनि प्रभास क्षेत्र गएर दान पुण्य गरेका थिए। भगवान दत्तात्रेयका 24 जना गुरुहरूको कथा पढ्यौँ हामीले। सबैभन्दा पहिले हामीले यो 24वटा गुरुहरूबाट एउटा दार्शनिक शिक्षा के सिक्नै पर्छ भने जीवनमा गुरु जस्तैलाई पनि बनाउन सक्छौँ हामीले। जीवनमा हामीले खत्तमबाट यदि सिक्न सक्यौँ भने उत्तमबाट कहिल्यै पनि सिक्न सकिँदैन। यो कुरा लेखेर राखे हुन्छ। जो जो संसारमा खत्तम भएका छन्, जो जो बिग्रिएका छन्, उनीहरूबाट हामीले केही पनि ज्ञान लिन सकिएन भने उत्तमबाट हामीले कहिल्यै पनि ज्ञान लिन सक्दैनौँ। यो अकाट्य सत्य हो। र दत्तात्रेय भगवानले यस्ता यस्ता पतितलाई पनि गुरु बनाउनु भएको छ, वेश्या जस्ता पात्रलाई पनि आफ्नो जीवनमा गुरु बनाउनु भएको छ। त्यसै कारण हामीले सर्वप्रथम सिक्नुपर्ने हुन्छ, खत्तमबाट पनि हामीले सिक्नुपर्छ जीवनमा। जस्तो कोही सँगै पढिरहेको एउटा साथी, तपाईँको साथी अत्यन्तै खत्तम भएर गयो, जडिया भएर गयो, केही पनि जीवनमा प्रगति गरेन भने उसबाट के शिक्षा लिने? कमसेकम उसले मलाई शिक्षा दिइरहेको छ नि, म जस्तो पतित नहुनु, म जस्तो जडिया नहुनु, तिमी सफल हुनु भनेर उसले शिक्षा दिइरहेको छ। र उसको जस्तो त्यो शिक्षा मैले ग्रहण गरेर जीवनमा मैले उसलाई पनि गुरु बनाउँछु भन्ने एउटा धारणा हामीले राख्न सक्नुपर्छ। अरे कोही बिग्रेको व्यक्ति, बिग्रेको साथी, बिग्रेको मान्छे हामीले देख्यौँ भने, हामी त बिग्रेको व्यक्ति देख्यौँ भने केवल नेगेटिभ मात्रै हेर्छौँ नि, ऊ जस्तो नहुनु मात्रै भन्छौँ नि, उसले यस्तो गर उस्तो गर, उसको बखान गर्छौँ त्यो कुकृत्यको, तर उसले गरेको कुकृत्यभित्रबाट पनि लिन सक्ने पोइन्टहरू हुन्छ, त्यो हामी कहिले पनि ग्रहण गर्दैनौँ। त्यसै कारण त्यहाँ पनि ग्राह्य चिज हुन्छ। जसरी एक वेश्या स्त्रीलाई पनि आफ्नो गुरु बनाउनु भयो भगवान दत्तात्रेयले, हामीले पनि यदि जीवनमा गुरु यदि दृष्टि छ भने हर चिजबाट, हर दृष्टिकोणबाट हामीले गुरु बनाउन सकिन्छ हर चिजलाई। यो सर्वप्रथम दार्शनिक शिक्षा दत्तात्रेयको गुरुबाट हामीले प्राप्त गर्न सक्छौँ। र दत्तात्रेयका गुरुहरूको व्याख्या जति नै हामीले गरे पनि 3 दिनमा पनि सकिँदैन। मनोवैज्ञानिक सन्देश पनि छ यहाँ, दार्शनिक सन्देश पनि अत्यन्तै गहिरो छ, रहस्यसँग छ।
दत्तात्रेयका 24 गुरुहरूमध्ये आज विशेष गरी म जो पञ्चमहाभूत अनि पञ्चतन्मात्रासँग सम्बन्धित रहेर गुरुहरूको व्याख्या गर्छु, त्यसलाई दार्शनिक रूपमा म व्याख्या गरिरहेको छु। यद्यपि यो व्याख्या त भागवतले गरिसकेको छ, तर हामीले दार्शनिक पोइन्टमा रहेर यिनीहरूलाई व्याख्या गर्दैछौँ। सबैभन्दा पहिले पञ्चमहाभूतलाई उहाँले गुरु बनाउनु भयो। हेर्नुहोस् है, दत्तात्रेयका 24 गुरुहरूमा पञ्चमहाभूत पनि पर्छ। पहिलो गुरु बनाउनु भयो पृथ्वीलाई। पृथ्वीलाई गुरु बनाएर सहनशीलताको ज्ञान हासिल गर्नुभयो। हामीले दार्शनिक सन्देश लिने हो सबै गुरुहरूबाट। पृथ्वी कति सहनशील छन्, हामीले यदि पृथ्वीको सहनशीलतालाई हेर्ने हो भने कहिलेकाहीँ कसैले थोरै हामीलाई गाली गर्छ, थोरै गाली गर्ने बित्तिकै हामीले रिसाइहाल्नु पर्दैन, प्रतिक्रिया जनाइहाल्नु पर्दैन। हामीले तटस्थ बन्न सक्छौँ अथवा सहनशील बन्न सक्छौँ। हामी आखिर गाली गरेर त के भयो? गाली गर्नु भनेको त उसको नराम्रोपन निकाल्नु न हो। त्यसलाई मैले आखिर ग्रहण गरिनँ भने त म विजय भइहालेँ नि। भगवान् बुद्धलाई एउटा दुष्टले गाली गरिदियो। भगवान् बुद्धलाई कसैले सोध्यो, यति गाली गरिरहेको छ हजुरलाई, हजुर किन नरिसाउनु भएको? बुद्धले भनिदिनु भयो, उसको भित्रको त्यो कपटपन जे जे छ उसलाई निकालिरहेको छ, त्यसलाई मैले किन ग्रहण गर्ने? मैले त्यसलाई ग्रहण नै गरेको छैन भने म किन रिसाउनु? मैले ग्रहण गरेँ भने त म रिसाउने हो। उसका ती नराम्रा शब्दहरू मैले भित्र हाल्ने काम गरेँ, मेरो हृदयमा राखेँ भने न मलाई क्रोध आउने हो। ती शब्दलाई मैले राखेकै छैन, म किन रिसाउने? त्यसै कारण हामीले के गर्नु पर्यो भन्दा सहनशील बन्नु पर्यो। हरिदासको कथा सुन्नुभयो सबैजनाले। 108 पटक थुकिदिँदा के भन्नुभयो कि तपाईँले 108 पटक थुक्नु हुँदैन थियो भने मैले 108 पटक स्नान गर्ने पनि थिइनँ आज। त्यसै कारण हजुर धन्य हुनुहुन्छ। यसरी हामीले सहनशील बन्नुपर्छ जीवनमा, अनि मात्रै हामीले सफलता प्राप्त गर्न सकिन्छ। दोस्रो गुरु वायुलाई बनाउनु भयो। वायुलाई गुरु बनाएर के प्राप्त गर्नुभयो? असङ्ग हुनुपर्छ। असङ्ग हुने भनेको कहिलेकाहीँ हामीले कस्ता कस्ता व्यक्तिसँग हाम्रो भेट हुन्छ भन्दा राम्रा व्यक्तिसँग पनि भेट हुन्छ, नराम्रा व्यक्तिसँग पनि भेट हुन्छ। भने राम्रा व्यक्तिहरूको त्यो ग्राह्य गुणलाई त लिनुपर्छ नि, तर नराम्रा व्यक्तिहरूसँग पनि भेट भयो भने त्यो भाइब्रेसनलाई हामीले लामो समयसम्म राखिरहनु हुँदैन। ऊ त त्यस्तो रहेछ, उसले त त्यस्तो कर्म गर्दो रहेछ, निसङ्ग बन्नु पर्यो। जस्तो वायु जस्तो दुर्गन्धलाई उडायो वायुले, फेरि वायु त्यहाँ बसिरहँदैन, अर्को ठाउँ गइहाल्छ। त्यसै कारण हामीले निसङ्ग बनेर रहनु पर्यो, वायु जस्तो भएर रहनु पर्यो, सबैतिर जान सक्नुपर्छ। जस्तो अक्रूरको जीवनीलाई हेर्नुहोस्, अक्रूर नेगेटिभ मान्छेसँग बस्नु भएको थियो, कंससँग, तर पनि उहाँले आफ्नो सुर कहिल्यै पनि छोड्नु भएन। कहिलेकाहीँ यसरी नै हामी पनि नेगेटिभ मान्छेसँग नेगेटिभ स्थानमा पर्छौँ। अब म चाहिँ सखाप भएँ, म बर्बाद भएँ भनेर आफूले आफूलाई कहिल्यै पनि हेर्नु हुँदैन। आफ्नो सुर नछोड्ने, आफ्नो लक्ष्य जुन छ अक्रूरले नछोडे जस्तै, भलै कंस जस्तो एउटा पापी महान दुष्टको उहाँलाई सङ्ग थियो, अक्रूर पनि त बिग्रिन सक्नुहुन्थ्यो, तर अक्रूर आफ्नो बाटो उहाँले छोड्नु भएन। त्यसै कारण हामीले पनि कहिलेकाहीँ त्यस्तो स्थानमा पर्छ, हामी पनि नराम्रो स्थानमा पनि परिन्छ, राम्रो स्थानमा पनि परिन्छ, तर समभावमा रहेर आफ्नो लक्ष्य कहाँ छ, फोकस त्यहाँ हुनुपर्छ। यो वायुलाई गुरु बनाएर शिक्षा प्राप्त गर्न उहाँले। त्यस्तै अग्निलाई गुरु बनाउनु भयो। अग्निलाई गुरु बनाएर हामीले पनि के शिक्षा प्राप्त गर्न सकिन्छ दार्शनिक शिक्षा भन्दा, अग्नि जस्तो तेजस्वी बन, अग्नि जस्तो के बन, तेजस्वी बन। अग्नि जस्तो आफूलाई अत्यन्तै तेजस्वी बनाऊ। तिमीले जब तेजस्वी बनाउँछौ भने सारा समाजले मान्छ तिमीलाई, होइन एउटा निरीह बन्छ, आफूलाई सानै मात्रै ठान्छौ तिमीले, म केही पनि गर्न सक्दिनँ, मैले यो गर्न सक्ने चिज कहाँ हो र, यो त ठुला व्यक्तिले, यो त धनीका छोराछोरीहरूले गर्ने चिज हो, म त गरिब हुँ, मैले पढेको छैन, मैले इङ्ग्लिस पढेको छैन, मलाई यो आउँदैन भनेर तिमीले आफूलाई कमजोर देखायो भने प्रगति हुँदैन। आफूलाई अग्नि जस्तो तेजस्वी बनाऊ र आफूलाई शक्तिशाली ठान, तिमीले अग्नि जस्तै ठान भन्ने शिक्षा अग्निबाट पाउन सकिन्छ। र अर्को कुरा पनि, अग्निले जसरी काँचो डढेको नबनी सारा चिजलाई डढाइदिन्छ, त्यसै गरी तिमीले पनि भित्र आएको त्यो नेगेटिभ कुराहरू जति छ त्यो नेगेटिभ कुरालाई अग्निले जसरी डढाइदिन्छ त्यसरी नै तिमीले डढाउ र जीवनमा तिमी अगाडि बढ। यो शिक्षा अग्निबाट हामीले पाउन सक्छौँ। अर्को कुरा छ आकाश। आकाशबाट दत्तात्रेयले शिक्षा लिनुभयो। हामीले दार्शनिक रूपमा के शिक्षा लिने भन्दा आकाश त विराट छ, आकाश व्यापक छ, आकाश विशाल छ। हामीले पनि आकाश जस्तो जीवनमा विराट लक्ष्य लिनुपर्छ। सानो उद्देश्यमा बाँच्नु भनेको जिउँदै मर्नु हो। सानोतिनो उद्देश्यमा बाँच्नु भनेको जिउँदै मर्नु हो। एउटा सानो जागिर खोज्छु, सानो टिचर बन्छु, 10-5 हजारको एउटा जागिर खोज्छु, परिवारलाई पाल्छु, यति नै हो मेरो जीवनको उद्देश्य। जसले सोध्छ भने त्यो तुच्छ व्यक्ति हो, त्यो जिउँदै मरिरहेको छ। उद्देश्य के लिनु, उडी छुनु चन्द्र एक भनिएको छ नि। उद्देश्य कस्तो लिनुपर्छ अरे भन्दा हामीले विराट लिनुपर्छ। यो आकाशले स्वयं हामीलाई सिकाइरहेको छ, म जति व्यापक छु, जति विशाल छु, जति विराट छु, त्यस्तै तिमीले पनि जीवनको विराट लक्ष्य बनाऊ, विराट उद्देश्य ल्याऊ, तिमीले महान पुरुष बन्ने विराट उद्देश्य ल्याऊ, सानो क्षुद्र लक्ष्यमा तिमी नबाँच। यो शिक्षा आकाशले हामीलाई दिइरहेको छ। किनकि ससाना जागिरमा हामी, ससाना उद्देश्यमा हामी अल्झ्यौँ भने त्यहाँबाट जीवनमा प्रगति पनि हुँदैन, केही पनि सिकिँदैन अरे। विराट लक्ष्य लिनुपर्छ हामीले, विराट उद्देश्य। कुनै महान पुरुषले के भनेका छन् भन्दा ससानो त्यो सरकारी जागिर खानुभन्दा सामुद्रिक डाकु हुनु धेरै बेस छ। महान पुरुषले भने, किनभने सरकारी जागिर भनेको त्यही प्रत्येक दिन तपाईँले गर्ने कामै त्यही हो, जानु अनि आफ्नो काम गर्नु, म्यानेजरको काम हुन्छ कि लेखापालको काम हुन्छ कि खरदारको काम हुन्छ कि दिनैपछि त्यही काम गर्नु। माइन्डले नै एउटा सेट गरिसकेको हुन्छ, तपाईँको माइन्ड नै, तपाईँको शरीर नै एउटा मेसिन बनिसकेको हुन्छ। न त्यहाँ माइन्डको युज गर्न पाउनुहुन्छ तपाईँले, न सबकन्सियसको युज गर्न पाउनुहुन्छ। तपाईँको त्यहाँ एउटा मस्तिष्कको पनि विकास हुन हुँदैन। तपाईँको सारा लाइफ त्यही एउटा जागिरमा, एउटा नोकरीमा झारम झुरुम गएको हुन्छ। त्यसै कारण कमसेकम सामुद्रिक डाकु भयो भने त थोरै दिमाग लगाउँछ उसले। डाका बन्नको लागि समुद्रमा त्यो जहाजबाट लुट्नको लागि कति धेरै त्यहाँ दिमाग ख्याउनु पर्छ होला, विचार गर्नुहोस्। त्यसै कारण थोरै दिमागको त प्रयोग हुन्छ त्यहाँ। त्यसैले कुनै महान पुरुषले भने त्यही ससानो उद्देश्यमा जमिनु, सरकारी जागिर खानुभन्दा त बरु सामुद्रिक डाकु हुनु नै बेस्ट छ। आकाशले हामीलाई यही शिक्षा दिएको छ, विराट लक्ष्य ल्याऊ तिमीले, ससानो उद्देश्यमा, ससानो लक्ष्यमा कहिले पनि झुन्डिएर जीवनलाई बर्बाद गर्ने दिशामा तिमी नहिँड। यो शिक्षा आकाशले दिएको छ। अर्को पानी। पानीले हामीलाई के शिक्षा दिएको छ? पानीले हामीलाई परिस्थिति अनुसार पञ्चमहाभूतमा एउटा पानी पनि पर्छ, जल तत्त्व पनि पर्छ। यदि काटियो भने फेरि हामी जोडिनेछौँ सबैजना। पानीले हामीलाई के शिक्षा दिन्छ भन्दा भागवत अनुसार जल जल जस्तो मधुर छ, जति स्वच्छ छ, जति स्निग्ध छ, त्यस्तै तिमी पनि के बन, स्वच्छ बन, स्निग्ध बन, मधुर बन। भागवतले भन, दत्तात्रेय भगवानले यसरी पानीलाई पनि गुरु बनाउनु भयो भने हामीले दार्शनिक रूपमा पानीबाट के सन्देश लिने भन्दा परिस्थिति अनुसार आफूले तिमीलाई बदल्न सिक्नुपर्छ। पानीले यदि कतै होचो ठाउँ भेट्यो भने के गर्छ? पानी बगेर गइदिन्छ। उकालो ठाउँ भेट्यो भने पानीले के गर्छ? पानी स्थिर बनेर बसिदिन्छ। कहिलेकाहीँ पानीले कठोर बनेर बसिदिनु पर्यो भने पानी बरफ बनेर बसिदिन्छ। पानीले माथि जानु पर्यो भने पानी बाफ बनिदिन्छ। भने तिमीले पनि परिस्थिति अनुसार आफूलाई बनाउन सिक। तिमी कस्तो परिस्थितिमा हुन्छौ, परिस्थिति अनुसार आफूलाई बनाउन सिक। तिमीले महान पुरुषहरूको बिचमा गयो भने तिमी त्यहाँ झुक्न पनि सिक्नुपर्छ, तिमीले त्यहाँ बग्न सिक्नुपर्छ। तिमी सानो बनेर बस। तिमी कुनै ठाउँमा तिम्रो प्रतिष्ठा छ, इज्जत छ भने तिमी बाफ जस्तो उडेर माथि जाऊ, तिमी अग्र आसनमा गएर बस र तिमी प्रवचन देऊ, शिक्षा देऊ, ज्ञान देऊ अरूलाई। विशाल बन, आकाशमा जाऊ तिमी। र कुनै समय कडा बन्नुपर्ने हुन्छ। तिमीले आफ्नो जुन अटोट गरेका छौ त्यसमा चाहिँ दृढ बनेर रहनुपर्छ। कठोर तिमीले प्रतिज्ञा गर्नुपर्ने हुन्छ। त्यस समय तिमी बरफ जस्तो बनेर कठोर प्रतिज्ञा गर कि यही कुरा म प्राप्त नगरी छोड्दिनँ, मैले जीवनमा लिएको उद्देश्य म पूर्ण गर्नै पर्छ, यो राम्रो काम हो, यो राम्रो काम म गरेरै छोड्छु। यसरी तिमी बरफ बनेर कठोर बनिदेऊ र कहिलेकाहीँ तिमी मधुर पनि बनिदेऊ, कहिलेकाहीँ बग्न पनि सिक, तिमी परिस्थिति अनुसार आफूलाई ढाल्न सिक। यो दार्शनिक सन्देश पानीले दिएको छ। र अर्को सन्देश, दार्शनिक सन्देश पानीले के दियो भन्दा पानीको उद्देश्य भनेको महासागर हुन्छ। नदीको माध्यमबाट पानी पुग्ने कहाँ हो? महासागरमा हो। उसले उद्देश्य लिएको हुन्छ महासागर यानि कि समुद्रको। त्यस्तै पानीले पनि हामीलाई के सिकाइदिएको छ भन्दा तिम्रो पनि लक्ष्य भनेको महासागर हो। महासागर जस्तो लक्ष्य ल्याऊ तिमी र महासागरमा कसरी पुग्न सकिन्छ हरदम प्रयास गर। तिमी सानोतिनो नदीमा गएर तिमी मिसिनु हुँदैन, तिमी मिसिनुपर्छ त महान सागरमा गएर मिसिनुपर्छ। महान सागरमा गएर मिसिने जमर्को गर। पानीले हामीलाई यो शिक्षा दिएको छ। यसरी हामीले पञ्चमहाभूतको व्याख्या गर्यौँ। पञ्चतन्मात्रालाई पनि दत्तात्रेय भगवानले गुरु बनाउनु भएको छ। मैले पञ्चतन्मात्राको कुरा गरिरहेको थिएँ। पञ्चतन्मात्रालाई पनि यहाँ भगवान दत्तात्रेयले अप्रत्यक्ष रूपमा गुरु बनाउनु भएको छ। जस्तो शब्दलाई पनि उहाँले आधार मानेर गुरु बनाउनु भएको छ। हिरणले त्यो एउटा गीत सुनेर हिरण फँसेको कथा छ। यसलाई आधार मानेर हामीले यसलाई दार्शनिक ढङ्गबाट कसरी लिने भन्दा शब्दलाई पनि उहाँले गुरु बनाउनुको अर्थ शब्दलाई तपाईँले कति सम्मान दिन सक्नुहुन्छ, प्रतिदिन तपाईँले कस्तो शब्द सुन्नुहुन्छ, शब्दमा कसरी ध्यान दिनुहुन्छ, तपाईँले राम्रो शब्द सुनिरहनु भएको छ प्रत्येक दिन कि नराम्रो शब्द सुनिराख्नु भएको छ, अथवा भनौँ एउटा नीच व्यक्तिको तपाईँले कुरा सुन्नुहुन्छ प्रत्येक दिन कि महान पुरुषको कुरा सुन्नुहुन्छ। महान पुरुषको कुरा सुन्नुभयो भने त्यो शब्दले तपाईँको जीवनमा ठुलो छाप छोड्छ। अनि एउटा नीच व्यक्तिको शब्द सुनिराख्नु भएको छ भने त्यो शब्दले पनि तपाईँलाई प्रभाव पार्छ। र अर्को कुरा शब्द, आफूलाई तपाईँले कस्तो शब्द दिइराख्नु भएको छ, आफूलाई एउटा महान पुरुषको रूपमा शब्द दिइराख्नु भएको छ। भोलिको गएर म नेपालको एउटा दिग्गज व्यक्ति हुँ, म दिग्गज कथाकार हुँ भन्ने शब्द दिनुभएको छ कि म एउटा छोटो मोटो व्यास हुँ, म सामान्य कर्मकाण्ड गरेर खाने व्यक्ति मात्रै हुँ भनेर भित्रबाट तपाईँले शब्द दिनुभएको छ। शब्द भनेको त ब्रह्म हो, शब्द सत्य हुन्छ, शब्द कहिले नाश हुँदैन। हामीले बोलेका शब्दहरू पनि ब्रह्माण्डमा रहिरहेका हुन्छन्। त्यसै कारण आफूलाई कस्तो शब्दद्वारा तपाईँले परिभाषित गर्नुभएको छ, सामान्य व्यक्तिको रूपमा कि असामान्य महान पुरुषको व्यक्तिको रूपमा आफूलाई शब्द कसरी दिनुभएको छ, यो शब्दमा ध्यान दिने कुरा। र वेदले पनि भनेको छ भद्रं कर्णेभिः शृणुयाम, प्रत्येक दिन सुन्नुहोस् त, राम्रो कुरा सुन्नुहोस्, कल्याणमय कुरा सुन्नुहोस्, नराम्रो कुरा भर्सक नसुन्नुहोस्। तपाईँले प्रत्येक दिन कसरी कस्ता कस्ता शब्दहरू प्रयोग गरेर आफ्नो जीवन बिताइराख्नु भएको छ। शब्दमा ध्यान दिनुहोस्। ब्रह्म नै शब्द हो, शब्दम ब्रह्मेति। र गुरुजनहरूले दिएका शब्द, आफूभन्दा ठुला मान्यजनहरूले दिएका ती शब्दहरूलाई तपाईँले कसरी आत्मसात गरिराख्नु भएको छ त जीवनमा? यसै कारण शब्दलाई गुरु बनाउनु भएको हो भगवान दत्तात्रेयले। हामीलाई शब्दलाई चारैतिरबाट यसरी ध्यान दिनुपर्छ। शब्द ब्रह्म हो, शब्दको व्याख्या अत्यन्तै अपार छ, मैले यति नै गरेँ। अर्को कुरा स्पर्श, स्पर्शलाई पनि उहाँले गुरु बनाउनु भएको छ। हात्तीको जीवनमा हात्तीले स्पर्श सुखमा आफूलाई जसरी बिताउँछ, हात्तीलाई गुरु बनाएको प्रसङ्गमा स्पर्शको कुरा छ। स्पर्शलाई किन गुरु बनाउनु भयो? स्पर्शबाट हामीले के सिक्ने भन्दा हामीले अहिले नरम चिजको यदि स्पर्श गर्न हामी आकर्षित भयौँ, हामी लालयित बन्यौँ भने आफूलाई हामीले बर्बाद गरिदिन्छौँ। त्यसैले नरम चिजको स्पर्श गर्नतिर तिमी नलाग, आफूलाई तिमीले नरम बनाऊ, आफूलाई तिमीले नम्र बनाऊ, आफूलाई स्पर्श गर्दा नै अत्यन्तै मुलायम बनाऊ। मतलब तिमीलाई सोच्दैखेरि, तिम्रो नाम लिँदैखेरि चाहिँ ओहो त्यो व्यक्ति त यति नरम छ, यति मिजासिलो छ, यति नम्र छ भन्ने एउटा छाप छोड, तिमीले भाइब्रेसन छोडिदिने काम गर। र स्पर्शको अर्को पनि अर्थ के हो त भन्दा तिमीले स्पर्श नै गर्नु छ, तिमीले गएर महान पुरुषका चरणको स्पर्श गर। भन्नुको मतलब महान पुरुषको सङ्ग गर।
यसरी स्पर्शलाई नै के बनाउनु भयो उहाँले? गुरु बनाउनु भयो। यसरी दार्शनिक रूपमा स्पर्शबाट पनि हामीले सन्देश लिन सक्छौँ। अर्को कुरा रूप, रूपलाई गुरु बनाइयो। जसरी पुतली आगोमा गएर फसेको कुरा छ त्यहाँ कथा, र पुतलीलाई गुरु बनाएको कथा छ। आफूलाई तिमीले रूपवान बनाऊ, तर रूपको पछाडि तिमीले कहिल्यै पनि नदौड्यौ। यदि रूपको पछाडि तिमी लाग्यौ, दौड्यौ भने तिमीले आफूलाई विनाश गर्छौ। रूपको पछाडि तिमीले कहिल्यै पनि बनाउनु होइन, आफूलाई रूपवान बनाऊ तिमीले हर चिजले, केवल सुन्दरताको ले युक्त रूप मात्र होइन, अनेक रूप छन् हाम्रा, विद्याका रूपहरू छन्, बुद्धिका रूपहरू छन्, ती तमाम रूपहरूमा आफूलाई के बनाऊ? रूपवान बनाऊ तिमीले, तर रूपको पछाडि, श्रृङ्गारको पछाडि मात्रै तिमी नदौड्यौ। यो शिक्षा हामीले रूपले दिएको छ। अर्को छ रस। शब्द स्पर्श रूप रस गन्धमा रस छ। रसले हामीलाई के शिक्षा दिन्छ भन्दा तिमी रसिलो बन, रसिलो बन, खुसिलो बन। रसिलोको अर्थ के हुन्छ? त्यो त रसिलो व्यक्ति छ नि, बडा नम्र छ, मिठो छ, रसिलो कुरा गर्छ, फ्रेङ्कली छ। रसिलो बन तिमी, सबैको बिचमा के बन? रसिलो बन। र अर्को कुरा रसले के शिक्षा दिन्छ भन्दा तिम्रो जीवन तिमीले नवरसले युक्त बनाऊ। नवरस भनेको त्यहाँ श्रृङ्गार पनि पर्छ, त्यहाँ हास्य पनि पर्छ, त्यहाँ करुण पनि पर्छ, त्यहाँ वीर पनि पर्छ, त्यहाँ अद्भुत पनि पर्छ, त्यहाँ वात्सल्य आदि इत्यादि पनि पर्न सक्ला। यी नौवटा रस चाहिँ तिम्रो जीवनमा हुनुपर्छ। मतलब जस्तो करुण रस छ, कोही व्यक्ति करुण मात्रै हुन्छ, गम्भीर मात्रै हुन्छ, ऊ कहिल्यै पनि हाँस्दैन भने उसको पूर्ण रूपमा जीवनमा प्रगति हुँदैन। कसैकोमा हास्य रस मात्रै छ, करुण हुन ऊ कहिल्यै पनि सिक्दैन, गम्भीर हुन कहिल्यै पनि सिक्दैन भने त्यो पनि पूर्ण छैन। त्यसै कारण तिमीले हास्य रस पनि ल्याउनु पर्छ जीवनमा, तिमीले करुण रस पनि ल्याउनु पर्छ, कहिलेकाहीँ रुनु पनि पर्छ। तिमी करुण रस भनेको दुःखको रस, रुन पनि सिक र कहिलेकाहीँ तिमी मधुर पनि बन्न सिक, कहिलेकाहीँ वीर पनि बन तिमी। र यी सारा जुन रसहरू छन्, यी सारा रसले तपाईँको तिमीले जीवनीको निर्माण गरेर जीवनी बनाऊ भन्ने शिक्षा रसले दिएको छ। भने गन्ध, गन्धबाट हामीले के सिक्ने भन्दा जीवनलाई तिमीले सुगन्धित बनाउनु पर्छ, जीवनलाई तिमीले सुवासमय बनाउनु पर्छ, जीवनलाई तिमीले सुगन्धमय बनाउनु पर्छ, अनि मात्रै तिम्रो जीवन सफल हुन्छ। तर गन्धको पछाडि तिमीले लाग्नु हुँदैन। जसरी भ्रमर गन्धको पछाडि पुष्पको मिठो गन्ध उसले सुँघ्छ र त्यसमा गएर त्यो भ्रमर कहिलेकाहीँ पुष्पको त्यो गन्ध सुँघ्दा सुँघ्दै त्यही रसमा नै ऊ डुबेर मर्न सक्छ। र उसले सोध्छ, अरे रात्रि गमिष्यति भविष्यति सुप्रभातम, राति हुन्छ अब भोलि फेरि पुष्प खिल्छ, पुष्प निक्लिन्छ, अनि म यहाँबाट उडेर जान्छु सोध्छ उसले। त्यही गन्धमा पुष्पको रसमा नै आफूलाई के गर्छ? विलीन गर्छ। त्यसै कारण गन्धको पछाडि हामीले धेर नलागिकन जीवनलाई नै हामीले सुवासमय बनाउने हो, जीवनलाई नै सुगन्धित बनाउने। जीवनलाई सुगन्धित बनाउनु भनेको जीवनमा अनेक प्रकारका आयामहरू भर्ने हो। विद्या आदि गरेका आयाम भर्यौँ भने जीवन नै सुगन्धित बन्छ, जीवन नै फुल्न लाग्छ, जीवन नै फल्न लाग्छ। यो दार्शनिक शिक्षा गन्धले हामीलाई दिएको छ। यसरी भगवान दत्तात्रेयले पनि पञ्चतन्मात्रालाई पनि आधार मानेर र पञ्चमहाभूतलाई पनि आफ्नो गुरु बनाउनु भएको छ, जसलाई हामीले दार्शनिक रूपमा यसलाई व्याख्या गऱ्यौँ, चर्चा गऱ्यौँ। आजलाई यति नै चर्चा।